ल हाम्रो खाना आइसकेको छ, तातो तातो खाना,
दाइ टिस्यु छ?
सुँगुरको मासु, साग, दाल, अचार। शेर्पाको लाउने अरेको आज खोइ किन हो, पुरानो प्रेमीको याद आएर म त शेर्पा ड्रेस लाउँछु कि लाउँछु भनेर आएको मलाई त। 100मा आउँदैन, हामी 3जना छौँ हौ।
घन्टाको हिसाबले हुन्छ। 100मा त आउँदैन,
डिस्काउन्ट गर्दैन त हौ बहिनी।
मिल्दैन नि त दिदी, काउन्टर छ यहाँनिर।
कहाँ थ्रेडिङ गर्दै रहेछ, हामीले डिस्टर्ब गरिदियो होला नि, रातै भइरहेछ।
टोपी पनि धुने बेला भएछ हौ।
मैलो भएछ है धेरै।
च्याङ्बाले नाच्यो के भन्छ, च्याङ्बा त नाच्यो नाच्यो।
म उता
हेलो साथीहरू, नमस्ते, तपाईहरुलाई स्वागत छ आज फेरि मेरो च्यानलमा। आज नयाँ दिन नयाँ भ्लगको साथमा म शिखा लिम्बू आइसकेको छु र हामी गर्दैछौँ कन्यामसम्मको यात्रा र हामीसँग हुनुहुन्छ मेरो श्रीमान ड्राइभर
यता यति सानो हो क्या भरे भनेको
त नभन्नु, मेरो श्रीमान हुनुहुन्छ।
आज गङ्गातिर
अनि बहिनी छुट्टीमा आएको छ, उसको चाहिँ कलेज अहिले छुट्टी भएर बिदा भएर आएको छ। अनि आमा हुनुहुन्छ, माइतको मम्मी हुनुहुन्छ। एकछिन हामी कन्याम पुगेर चिसो हावा खाएर फर्किन्छौँ। हाम्रो भ्लग हेरेर माया गरिदिनु होला है त। साथीहरू, हामी चाहिँ अहिले आमालाई रिसिभ गरेर हिँडिसक्यौँ हाम्रो यात्रातर्फ। अनि आमालाई चाहिँ रुगामार्गी लागेर सिकिस्तै हुनुभएको छ।
भन्न भन्न।
चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। ल हौ, आस्ते आस्ते कुदाउँ है ड्राइभर दाइ। चन्द्रगढी एयरपोर्ट
कहाँ छ यहाँ मेडिसिन?
गणपति बेकरी खोलिरहेछ यहाँ ठ्याक्कै एयरपोर्टको अगाडि ठुलो गणपति बेकरी।
बेकरी। अँ यहीँ त
मिठो थियो।
गणपति बेकरी मिठो। ल साथीहरू, हामी चाहिँ बुधबारदेखि माथिको भाइरल सिरिजको रूपमा आइपुग्यौँ।
एउटा यो
म त यही पालि आएको फर्स्ट टाइम।
बर्नेको भाइरल रुख हिजो शनिबार चाहिँ पुरा भिड थियो अरे क्या यहाँ। शनिबार
ए अहिले पनि
हाम्रो गाउँको साथीहरू आउँदा चाहिँ पुरा भिड थियो।
अघि
आज चाहिँ
अलिक राम्रै खोल्दो रहेछ नि त होइन? हेर्दै ल्यापै
पोहोरको साल योभन्दा धेर फुलेको थियो, पत्तै देखेको थिएन। अनि
पत्ता नदेखिकन फुलै मात्र हुनुपर्छ कि, अनि चाहिँ राम्रो हुन्छ क्या।
पोहोरको साल थियो कि, योपालि अलिक छैन।
अब यस्तो छ नि त, यसलाई पनि मलजल गर्ने तरिकाहरू हुन्छ नि त, वरिपरि खनेर होइन, जरा
स्ट्रबेरी
पोहोरको साल मलजल नगरिकन पनि भएको थियो।
नभेट्ने।
पोहोरको साल कसले गर्छ यहाँ मलजल? कति राम्रो भएको थियो पोहोरको साल आउँदा।
को बाटो
ल उकालो चढ्दैछौँ हामी चाहिँ।
यहाँ पनि रहेछ।
त्यति राम्रो फुलेन योपालि, खै के हो, ढिलो पनि फुल्यो, राम्रो पनि फुलेन। ढकमक्कै हुनुपर्ने, अलिअलि मात्र छ नि। हेर्न त ल, ढकमक्कै हुनुपर्ने हो।
भोक लाग्यो।
मर्ने गरी अनि हरकटे आइपुग्यौँ साथीहरू। सब्जी दोकानहरू ल हेर्नुहोस् त इलामको।
यो त सब्जी दोकान हिमाल देखिन्छ नि
हजुर
सफा भएको बेलामा हिमाल देखिन्छ क्या त्यो दोकानको उता कुनाबाट हेर्दा।
हो र,
होइन तँ चाहिँ कहिले यता कुना काप्चा सबै हेर्न भ्याइछ।
अस्ति नै हौ पर्सिदेखि अन्त गएको थिएन अस्ति
यतापट्टिबाट ल
के पड्काउनु भयो?
बोतलहरू होला।
मिनरल वाटरको बोतल।
टुप्पामा भएको सिन चाहिँ मलाई साह्रो मनपर्छ। यसरी यहाँ हेर्नु त ल, यो टुप्पा टुप्पामा धुप्पीको बोटहरू छ नि, पुरा राम्रो देखिन्छ है यो त। मेरो मन नै लोभाउँछ क्या यो सिनले चाहिँ। कन्याममा फोटो खिच्ने। खाना पर्खेर बसिरहेको छौँ हामी चाहिँ। डर जस्तो साह्रो। आयो गएर ग्यास निभाइदिनु पर्दैन।
खाएको छ।
के गर्नु त?
छेउमा छ खाएको।
खाना पर्खेर बसेको चिसो चिसो ठाउँमा आएर खाइदिउँ केही भनेर। मिठो हुन्छ हौ यहाँनिर आएर त जे खाँदा पनि। ल हाम्रो खाना आइसकेको छ, तातो तातो खाना,
दाइ टिस्यु छ?
सुँगुरको मासु, साग, दाल, अचार, आलुको तरकारी, गुन्द्रुक, बयमको अचार, मुन्टा, पापड।
दाइ टिस्यु दिनु न।
हेर्नु ल, जुठो नदे हुँदैन।
के भयो त? माया बढ्छ, माया बढ्छ।
अब
ए अब बम नपड्काउन है।
साथीहरू हाम्रो चाहिँ यात्रा घुमाइ धमाधम भइरहेछ। यसको चाहिँ कपाल बिगारिदिन्छ भनेर बिजोग भइरहेछ। दुइटा कपाल बाँधेर ए पो के भन्छ हातले च्याप्पै समाएर हिँडिरहेछ। यता पुरै म त्यत्रो बर्की, दुइटा ज्याकेट स्वेटर लाएर गरे उतै बस्नु। कति राम्रो फोटो आउँछ हौ यहाँ, घाम नलागे पनि है। अनि अहिले चाहिँ हामी ड्रेस लाउने, कल्चरल ड्रेस लाउने अरे मम्मीले, अनि हामी पनि लाउन जाँदैछौँ कल्चरल ड्रेस। शेर्पाको लाउने अरेको आज खोइ किन हो, पुरानो प्रेमीको याद आएर म त शेर्पा ड्रेस लाउँछु कि लाउँछु भनेर आएको। मलाई त शेर्पा ड्रेस लाउँछु कि लाउँछु भन्नुहुन्छ हौ बच्चामै।
चापागाई लाउनु भनेर।
घोडा कति राम्रो। कसरी गोटा लुगा छ कि छैन बहिनी? लुगा छ कि छैन हौ यहाँ? शेर्पा ड्रेस छ? कसरी गोटा?
शेर्पा होइन हौ, भोटे भोटे।
एउटै हो त, 150। 100मा आउँदैन, हामी तिनजना छौँ हौ।
घन्टाको हिसाबले हुन्छ।
सयमा त आउँदैन,
डिस्काउन्ट गर्दैन त हौ बहिनी।
मिल्दैन नि त दिदी, काउन्टर छ यहाँनिर।
कहाँ थ्रेडिङ गर्दै रहेछ, हामीले डिस्टर्ब गरिदियो होला नि। रातै भइरहेछ। खोइ ड्रेस निकालिदियो त बहिनी।
यहाँनिर जाने निर्मला आन्टी, दिपक दादा आउनु बक्खु अरे।
बक्खु दिदी। ए यहाँनिर होला होइन,
लेङ्गा बुवालाई
यहाँ सबै गुट्टी गुट्टी रहेछ नि त हौ।
यहाँ हेर्नु त कलर तपाईँलाई हो, कलर हेर्नु त,
हजुर मम्मी मलाई हजुर
हाँसिका आफ्नोले वाक्क भएर अब शेर्पाको लाउने अरे।
आफ्नोले आफ्नो कल्चरल ड्रेस लाउँदा लाउँदा।
कलर हेर्नुहोस् त।
मम्मी हेर्नु त, म त यो लाउँछु क्या र हौ।
आमालाई रेडबाट दिनु, बहिनीलाई त यो ब्ल्याक पनि दामी हुन्छ त।
लु आफै छान्नु मम्मी, म यो लाउँछु क्या र।
मम्मीलाई त यो रातो लगाइदिँदा भइगयो त।
अलिक सफा दिनु ल।
सफा त यसो बहिनी, यो चाहिँ किनभने अब पानी पऱ्यो भने चाहिँ भिज्छ नि त,
सफा दिनु अरे। लु छान्नु नि मम्मी, कलर छान्नु त, कलर छान्नु नि, जुनमा पनि छान्नु न,
लुगा त कति खेलको लुगा त्यस्तै त्यस्तै हुन्छ। कस्तो दिउँ आमालाई, ब्लूमा दिउँ कि रेडमा दिउँ कि?
ब्लूमा त नदिनु हो।
हो
उयो ग्रिनमा।
यो ग्रिनको चाहिँ यस्तो टु पिसबाट होला बहिनी, यस्तोबाट हो,
ए अनि यिनीहरू चाहिँ कस्तो हो?
टु पिसबाट, त्यो यस्तो बक्खुबाट यस्तोबाट हो।
ए
हो कस्तो तर म टुपी सोला लगाउँ होला हौ नि है।
अँ यस्तो भन्दा पनि
तपाईँहरू टु पिस लाउनु,
अर्कै उयो अर्को उयो यस्तो कलरहरू दिनु न, अरू अरू कलरमा। ए लाइभ भिडियो गर्दै यहाँ मलाई अप्ठ्यारो।
यो रेडमा लगाइदिनु आमालाई,
खै यो लाउनु नि त, उयो त टुपी सला दिनु न हामीलाई।
लगाउनु न टु पिस कलर हेर्नु त।
अँ आमालाई यही लागेको थिएन।
हो त ज्याकेट खोल्नु ल तपाईँको, म लगाइदिन्छु कि तपाईँहरूको। उयो टु पिसको कलर हेर्नु बहिनी, कुन लाउनुहुन्छ रेडमा? उयो यो सबै योदेखि त सबै टु पिसको कलर हो। एउटा निकाल्नु न।
अलिक सुहाउने कलर सान्नु।
जाडोले
जाडो भयो,
यो दिदीलाई जाडोले
यो राम्रो देख्छ होला त।
गर्मीमा
ब्ल्याक लाउनु नि त न त तपाईँ।
लाउँदैन। I don't like black.
उयो मुनिको हो त्यो।
यो
यो
सुहाउँदैन त्यो त।
सुहाउँदैन?
तपाईँलाई सुहाउँछ त्यो त।
राम्रो
त कुन लाउँछस्? यो लगा न।
हो, त्यो राख्नु हो, त्यो हो, त्यो हो, त्यो राख्नु।
हजुर लाउँछ।
अलिक उता राख्नु, झर्छ अलिक पर।
केलाको नजरले नहेर्नु सासु बुहारी भइयो शेर्पाको।
यता लगाउनु,
ल बहिनी यो लगाएर जस्तो।
यता लगाउनु त यता।
मम्मीलाई त आधी मुस्लिम जस्तो देखियो।
उयो के उयो पनि खोल्नु पर्ने भएछ हो त्यो।
ला सुहाएन हौ यो कलरले त।
होइन हौ, यो फेटा बाँधेर मुस्लिम जस्तो देखिरहेको नि त।
सुहाएन है यो कलरले।
मुस्लिम अरे नेपालमा मुस्लिम आएर छैन हौ, हुँदैन रातो
कि रेडमा कि रातो लगाइदिनु।
ऊ ठिकै छ त, लगाइसकेपछि उयो हुन्छ त, सुहाउँछ त।
भएन।
त्यो अघि त उहाँले
कि यस्तोवाला लाउने मम्मी,
अँ
उयो
यस्तोवाला लाउने टु पिसवाला राम्रो देख्यो। अँ लु राम्रो देख्यो।
अघि त त्यो यस्तो बाँधेर क्या, टाउकोमा
अँ टाउकोमा
ए लु।
फेटा बाँधेर हौ।
बाँधेर हो।
खोइ आमा अहिले इन्टरभ्यू लिन्छु आमाको म, किन चाहिँ बक्खु लाउनु मन लागेको भनेर लिम्बुनीलाई।
ओहो आज एक्कासी बखु लाउँछु बखु लाउँछु भन्नुहुन्छ।
ठिकै छ त अन्त अहिले नि अब बकुवा ए लिम्बूहरूको त लागै हुन्छ।
अँ हाम्रो त आफ्नै चाडबाडमा बिहेमा लाउँदा लाउँदै होइन नि हौ,
यसो आएको बेला लाउनु पर्यो नि त नि, अब यसो त हो नि आफ्नो कल्चर त अब
राम्रो रहेछ यो लगाउनु त,
चाडबाडमा लाइन्छ।
सबैको त्यही हो नि त, चाडबाडमा लाइन्छ।
लाउँदै गर्नु न।
त्यही भएर हामी तामाङ हौ, मलाई त मनै पर्दैन तामाङ त।
यहाँले हौ मम्मी,
म्याक्ली म्याक्ली
तपाईँ पनि फेरि
होइन, यो लगाउँ ल पहिला, यसलाई बाँधौँ न पहिला।
ल
टोपी पनि टोपी पनि तल झार्नु ल, हो त कानको अलिक ए उयो झार्नु ल, उयो आउनु त नानी, आउनु त तपाईँ।
कपाल अलिक तल बान्नु न।
पहिला भोटेनी साथी थियो भन्दै हुनुहुन्थ्यो।
मितिनी छ हौ मेरो काठमाडौँमा।
ए मितिनी,
भोटिनी कि तामाङ नि?
मितिनीको यादमा आज
ए यता आउनु त,
यसलाई त राम्रै देख्यो त भने।
तपाईँलाई झन् राम्रो देखिरहेछ हौ।
तपाईँलाई नि राम्रो देखिरहेछ हौ।
क्यामेरा धेर नहलाउ न बहिनी, यसो घोप्टो नपार्नुहोस्।
के भएको यस्तो रातै रातो भएछ त, खन्याएर एलर्जी भएको चिसोले?
मेरो यहाँ पनि घाँटीतिर पनि।
टोपी पनि धुने बेला भएछ हौ।
अँ मैलो भएछ है धेरै।
आयो
यो त उयो भएको कलरकै, त्यो धुँदाखेरि कलर उयो सरेको हो त्यो चाहिँ
सिन्दुरहरू के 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 के
सिन्दुरहरू छ।
धुयो अहिले।
रेडी भएन जम्मै
लु जाउँ। भयो। मेरो सुटो उटो कस्तो भयो?
ल है बोक्दै लु। दुइटा लु उता दे दिदीलाई टोपी दिएँ है दिदी, ऊ दुइटा हामी
के गर्नु, फोटोहरू खिच्नुहुन्छ क्यामेराबाट
नखिच्ने हौ अहिले।
बहिनी?
यो मान्छे छैनन् क्या आज दिनभरि लारटो जाने हुन्छ
जाडो चाहिँ किराएछ।
मान्छे। अलिक यहाँ भिड भएको दिन चाहिँ नि एक घन्टा मात्र उकालो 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 ल्याउनु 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 भन्छ। आज शनिबार, आज मान्छे त्यति छैन नि त। चियाको बगानमा फोटो नखिच्ने, खिचौँ न फोटै त भिडियो फोटो खिच्दै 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 हामी ऊ त चिया बगानमा थियौँ, अहिले यता आइपुग्यौँ। यो लुगा लिएर जानु पऱ्यो, यो लुगा लिएर घर जानुपर्छ होला, यतिको लाएर घर जानुपर्छ होला। यसलाई के भन्छ हामी जिमाला भन्दैन नि, यसलाई के भन्छ?
ए यो
नाम चाहिँ भन्नु न, नाम
लाबर गरे नाम भन्नु नि अनि।
हो त।
तर होइन उहाँलो तपाईँको त अनि सेर्पेली त अनि मितिनी थियो अरे, त्यही मितिनीको यादमा आज लाउनु भएछ लुगा शेर्पे ड्रेस।
त्यही मितिनीको याद। लु है मितिनी कहाँ हुनुहुन्छ आमाको मितिनी?
यो भिडियो हेरेर आउनु होला, चिन्नुहुन्न होला। उहिलेको फोटो हेरेर अहिलेको मान्छे चिन्नुहुन्न होला, उहिले अर्कै हुन्थ्यो।
च्याङ्बाले नाच्यो के भन्छ, च्याङ्बा त नाच्यो नाच्यो।
यतिको गीत चाहिँ गाउनु पर्ने हुन्छ फेरि।
साग्यो
साङ्गो
गाकुले हामीले अचार मुलाको अचार खाएर जम्मै बाँधेछ हौ गाकुले। आसै गनाइ हो गाकुले बाँधेको कति नमिठो फालेछ।
मुलाको अचार खाएर यति नामी थियो नबात नगएको। आयो होइन हौ, एउटा आखे थियो कि आखेले त्यसो भन्थ्यो हामी बाख्रा गोठाला जाँदा। अनि त्यो ढेँडो र मुलाको अचार खाएछ कि, ढेँडो र मुलाको अचार। अनि मुलाको अचार खाएर नामिलो पार्यो आखेको मुखैमा।
हाँस उठाएर मार्नुभयो। के भन्नु छ?
एकछिन समात्दा त कान्छ।
यो टिकटकमा पुरा गरेर डराएर
ल त्यहाँ फेरि जबरजस्ती कन्ट्रोल गर्ने होइन नि, त्यहाँ डर लागि डर लागि पनि
हो। कस्तो गर्नु डर लाग्दा?
जे रियाक्ट गर्नु छ त्यही रियाक्ट गर्नु।
यत्तिकै यत्तिकै गरेर हल्लाइदिनु। यो यत्तिकै गरेर हल्लाएर फेरि
अँ बाहिरकोहरू छ हौ।
हजुर
कहाँ माथि माथि हेरेको हौ?
छैन, भएको छैन।
दिनु अरे हौ एकछिन।
डर लागेर चिप्लिन्छु चप्पल खोलेर।
चप्पल खोलेर खेल्ने अरे।
मैले चाहिँ गेम खेलिसकेँ, अब बुढोको पालो। कुन देखाउन आँटेको भाइ उहाँलाई?
एनिमेसन मात्रै डिफ्रेन्ट हो, काम त एउटै हो कि
हजुर
हजुर
एनिमेसन चाहिँ फाल्टो हुने हो क्या।
डेन्जरवाला लगाइदिनु न।
ए हुन्छ हुन्छ।
डेन्जर वाला आछु आछु पार्दिन त भाइ, आछु आछु पार्दिने गरी गेम
आउँदैन अङ्कलले गरिजान्छ क्या।
भयो। रोक्यो, सक्यो। हनुमान चालिसा फर्र पढेर खतरा खतरा नाच्दियो त अनि दाइले त नि। दिदीको त घोडा नाम्छ हौ बा।
किन यस्तो गर्नुहुन्छ?
मुतेछ मुतेछ, भक्कु मुतेछ यसले बच्चा साँडोले।
अब प्लस चाहिँ नगर्नु न त हौ, अनि मुखमा
हामीले चाहिँ भिडियो सेटो बनायौँ, अनि टिकटक बनायौँ, अनि भिएफएक्समा मैले त्यो एनिमेसन भिडियो हेरेँ। अनि हामी चाहिँ हामी लुगा फेरेर जाँदैछौँ। अब चाहिँ हामी घर फर्किने तयारी। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ र अघि हामी चाहिँ यहाँनिर 11:30 बजी आइपुगेको थियौँ। अब जाँदैछौँ। उता कन्याम लेखेकोमा पनि भिडियो बनाउनु होला नि त होइन, टिकटक बनाउनु होला नि त कन्याम लेखेकोमा। अघिकै फोटो देऊ, अहिलेको छैन हो त दिइहाल बरु, हामी आफै धुलाएर निकाल्छौँ।
पर्छ हेर्न म खिचेको छ भिडियो।
दिइहाल अघिको फोटो,
हेर बोलेन भनेर बोला बोला तिमी भिडियो गर्दैछ।
देऊ देऊ न।
भ्लग के भएको छ?
खोइ अघिको फोटो?
यहाँ छौँ, यहाँ भनिदिनु त तपाईँले,
उसित छ नि, मैले खिचेको होइन।
अनि कस्तो खालको त अनि बडी स्मुथ लाएर छैन हौ, सेतै निकाल्दैछ हौ। अलिअलि क्रिम त लाएर आएको छौँ त हौ। आमाम,
के साह्रो हो नि भाइहरूले प्लितो पारिदिएको, नपार नि यति राम्रो राम्रीलाई।
अनि कति साह्रो सेतै पारेको हो नि।
भनिदिनु न। यो हाम्रो कन्याम हो, पूर्वको सुन्दर नगरी, सूर्योदय नगरपालिकामा स्थित कन्याम पर्यटकीय स्थल।
त्यसको फोटो
सिकारी लिम्बूले भरपुर मनोरञ्जन लिएर फर्किँदै हुनुहुन्छ।
बाई बाई। सीतालाई चाहिँ यहाँ चारालेमै छोडिदिउँ हामी चाहिँ गएको। बाई। रु न ओइ, भाँडा छ कि छैन? भाँडा छ कि छैन? छ।
देऊ न हौ, के साह्रो हौ, छ्या
दिनु पर्दैन, दिनु पर्दैन, दिनु पर्दैन।
देऊ न अहिले।
जाऊँ न अब। म चाहिँ घर आइपुगेको छु र मेरो छोरा चाहिँ फुटबल खेल्न जानु भनेर रेडी हुँदै रहेछ, जर्सी सर्सी लाएर। घुमेर आउँदा नि गलेर लखतरान हुँदो रहेछ क्या, गलेर मर्न आँटे। एकछिन आराम गर्छु अनि घरको काम गर्छु। ल साथीहरू, यति भन्दा यही आजको मेरो ब्लग यही अन्त गर्न चाहन्छु। हस् त, bye bye, see you again.